बसन्तपुरको इन्द्र जात्रा हेर्न आउँदा कहाँ कहाँ खाने र के के खाने त? आज चाहिँ म तपाईँहरूलाई टप 5 बेस्ट प्लेस देखाउँदैछु। अनि यो ठाउँ चाहिँ मेरो फेभरेट नै हो। अनि यो इन्द्र जात्रामा चाहिँ नेवारी फुड नखाने कुरै भएन र यो इन्द्र चोकमा रहेको यो एमरी पाउने ठाउँ त एकदम बेस्ट नै हुन सक्छ। अनि यो ठाउँ चाहिँ स्पेसल एमरी र बाराको लागि चाहिँ एकदम धेरै फेमस नै छ। अनि यहाँको खुवा एमरी चाहिँ मेरो फेभरेट नै हो। यदि तपाईँहरू चाहिँ सस्तोमा हाई क्वालिटी नेवारी खाजा खान चाहनुहुन्छ भने यो बसन्तपुर नखत चाहिँ त एकदम बेस्ट नै हुन सक्छ। अनि यहाँको के प्लस पोइन्ट छ भने यहाँको रुफटपबाट त बसन्तपुरको भ्यूहरू त क्या खतरा देख्छ। अनि यो इन्द्र जात्राको दिन चाहिँ एकदम धेरै भिडभाड र प्याक हुन सक्छ। तपाईँहरू चाहिँ पहिल्यै गएर टेबल बुक गर्नु होला। र तपाईँहरू चाहिँ पोर्क लभर हो भने यो बसन्तपुर ओमबालमा रहेको यो पोर्क स्टेसनमा त पोर्क आइटमहरू पनि कति धेरै पाउँछ। अनि यहाँ चाहिँ स्पेसल पोर्क मोमो, पोर्क किमा नुडल्स, पोर्क भुटुवा विथ स्टिकी राइस, अरू थुप्रै आइटमहरू पाउँछ। पोर्क लभर हो भने यो ठाउँमा एकचोटि अवश्य जानु होला है। यहाँ लोकेसन चाहिँ ठ्याक्कै बसन्तपुर ओमबालनिर रहेको छ। यदि तपाईँहरू चाहिँ समोसा लभर हो भने यो न्यु रोडको टिपटप समोसामा जानु होला र यहाँको गुलियो अचार चाहिँ एकदम धेरै फेमस नै छ। अनि तपाईँहरू चाहिँ खाना नखाइकन आउनु भएको छ, खाना कहाँ खाने भनेर सोच्दै हुनुहुन्छ भने अफोर्डेबल प्राइसमा यत्तिको हाई क्वालिटी थकाली खाना नि पाउन सक्नुहुन्छ। भेज थकाली खानाको चाहिँ 290 अनि चिकन थकाली खानाको चाहिँ 390 रुपियाँ। लोकेसन चाहिँ यो न्यु रोड ताम्राकार कम्प्लेक्सको छेउमै यो रखुई थकाली हो। गुगल म्यापमा नि छ यो ठाउँको। अनि तपाईँहरूको चाहिँ बसन्तपुरमा फेभरेट खाने ठाउँ कहाँ हो, त्यो पनि कमेन्ट गर्नु होला। अनि यस्तै भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला।